नमस्कार, जय मसीह। आज अगस्त 17, भदौ 1 शनिबार। आजको पाठ बाइबलको पुरानो नियमको लेबीको पुस्तक 9 अध्यायदेखि 12 अध्यायसम्म रहेको छ। यहाँ यसरी लेखिएको छ। हारुन र उनका छोराहरूको अभिषेक। आठौं दिनमा मोशाले हारुन, उनका छोराहरू र इजरायलका धर्मगुरुहरूलाई बोलाए। अनि तिनले हारुनलाई भने, आफ्नो निम्ति पाप बलिको लागि एउटा निष्कोट बाछा र होम बलिको लागि एउटा निष्कोट भेडा लिएर परमप्रभुको सामु बलि चढाऊ। अनि इजरायलीहरूलाई यसो भन, तिमीहरूले पाप बलिको लागि एउटा बोका र होम बलिको लागि एक वर्षे एउटा निष्कोट बाछो र निष्कोट थुमा ल्याऊ। परमप्रभुको सामु बलिदान गर्नलाई मेल बलिको लागि एउटा साँडे र एउटा भेडा र तेलमा मुछेको एउटा अन्न बलि पनि ल्याऊ, किनकि परमप्रभुले आज तिमीहरूलाई दर्शन दिनुहुनेछ। मोशाले आज्ञा गरे बमोजिम तिनीहरूले सबै कुरा भेट हुने पालको सामुन्ने ल्याए। अनि सारा समुदाय परमप्रभुको नजिक आएर उभियो। अनि मोशाले भने, परमप्रभुले आज्ञा गर्नुभएको तिमीहरूले गर्नुपर्ने काम यही हो र यसरी परमप्रभुको महिमा तिमीहरू कहाँ देखा पर्नेछ। मोशाले हारुनलाई भने, वेदीको नजिक आएर आफ्नो पाप बलि र होम बलि चढाऊ अनि आफ्नो निम्ति र मानिसहरूका निम्ति प्रायश्चित गर। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम मानिसहरूले ल्याएका बलि चढाएर तिनीहरूका निम्ति प्रायश्चित गर। तब वेदीको नजिक आएर हारुनले आफ्नै निम्ति पाप बलिको बाछा मारे। हारुनका छोराहरूले रगत उनी कहाँ ल्याइदिए। उनले आफ्नो औँला रगतमा चोपेर वेदीका सिङहरूमा लगाए र बाँकी रगत चाहिँ वेदीको आधारमा खन्याइदिए। पाप बलिको बोसो, मृगौला र कलेजा ढाक्ने मासु उनले वेदीमा जलाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। तर मासु र छाला चाहिँ उनले छाउनी बाहिर आगोमा जलाइदिए। तब हारुनले होमबलि मारे र उनका छोराहरूले रगत उनी कहाँ ल्याइदिए र उनले वेदीको वरिपरि त्यो छर्के। तिनीहरूले होम बलि टुक्रा टुक्रा पारेर टाउकै समेत उनी कहाँ ल्याइदिए र उनले त्यो वेदीमा जलाइदिए। उनले आन्द्रा भुँडी र खुट्टा पखालेर वेदीको होमबलिमा जलाइदिए। त्यसपछि मानिसहरूका निम्ति बलि ल्याएर तिनीहरूका पाप बलिको बोका हारुनले मारे र पहिलेको जस्तै पाप बलिको लागि त्यो चढाए। त्यसपछि उनले होम बलि लिएर विधिपूर्वक त्यो चढाए अनि अन्न बलि लिएर त्यसबाट मुठीभरि वेदीमा बिहानको होम बलि बाहेक त्यो पनि चढाए। मानिसहरूका निम्ति मेल बलिको साँडे र भेडा पनि हारुनले मारे। उनका छोराहरूले रगत लिएर उनलाई दिए अनि उनले त्यो वेदीको वरिपरि छर्के। तर साँडे र भेडाको बोसो, बोसे पुच्छर, आन्द्रा भुँडी ढाक्ने बोसो, मृगौलाहरू र कलेजा ढाक्ने मासु तिनीहरूले ह्याकुलाहरूमाथि राखे अनि उनले बोसो चाहिँ वेदीमा जलाए। ह्याकुलाहरू समेत दाहिने साप्रो चाहिँ मोशाले अढाए बमोजिम हारुनले डोलाउने बलिको लागि परमप्रभुको सामु डोलाए। तब हारुनले आफ्ना हात मानिसहरूतिर उठाएर तिनीहरूलाई आशीर्वाद दिए। यसरी पाप बलि, होम बलि र मेल बलि चढाएर उनी तल ओर्ले। तब मोशा र हारुन भेट हुने पालभित्र प्रवेश गरे अनि निस्केर मानिसहरूलाई आशीर्वाद दिए। अनि परमप्रभुको महिमा सबै मानिसहरूमा देखा पर्यो। परमप्रभुको सामुन्नेबाट आगो निस्केर वेदीमा रहेको होमबलि र बोसोलाई भस्म पार्यो। जब मानिसहरूले यो देखे तब तिनीहरू खुसीले कराएर घोप्टो परेर लोटे। नादाब र अबीहुको मृत्यु। हारुनका छोराहरू नादाब र अबीहुले आफ्नो आफ्नो धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। तब मोशाले हारुनलाई भने, परमप्रभुले भन्नुभएको कुरा यही हो, मेरो नजिक आउनेहरूमा म पवित्र बन्नेछु अनि सारा मानिसहरूका सामु म महिमित हुनेछु। हारुन चुप बसे। मोशाले हारुनका काका उज्जिएलका छोराहरू मिसाएल र एल्साफानलाई बोलाएर भने, आएर तिमीहरूका भाइहरूलाई पवित्र स्थानको अघिबाट बोकेर छाउनीबाट लैजाओ।
यसैले तिनीहरू आएर उनीहरूले लाएकै लबेदामा मोशाले भने बमोजिम छाउनी बाहिर उनीहरूलाई बोकेर लगे। तब मोशाले हारून र उनका छोराहरू एलाजार र इतामारलाई भने, तिमीहरूका शिरका केश नफुकाओ, आफ्ना लुगा नच्यात, नत्र त तिमीहरू मर्नेछौ र सबै समुदायमाथि परमप्रभुको क्रोध पर्ला। तर परमप्रभुले पठाउनु भएको अग्निले नष्ट भई मरेकाहरूका लागि तिमीहरूका नातेदारहरू इजरायलका सारा घरानाले विलाप गरे हुन्छ। तिमीहरू चाहिँ भेट हुने पालको ढोकाबाट बाहिर नजानु, नत्र त तिमीहरू मरौला, किनभने परमप्रभुका अभिषेकको तेल तिमीहरूमाथि छ। यसर्थ उनीहरूले मोशाको वचन अनुसार गरे। त्यसपछि परमप्रभुले हारूनलाई भन्नुभयो, तिमीहरू भेट हुने पालमा जाँदा तिमी र तिम्रा छोराहरूले दाखमद्य अथवा अरू मद्य नपिउनु, नत्र त तिमीहरू मरौला। यो तिमीहरूका आउँदा पुस्ताहरूमा अन्नबलिको विधि होस्। पवित्र र साधारण अनि शुद्ध र अशुद्धमा तिमीहरूले भेद राख्नुपर्छ। परमप्रभुले मोशाद्वारा दिनुभएको विधि सबै इजरायलीहरूलाई तिमीहरूले सिकाउनुपर्छ। मोशाले हारून र उनका बाँचेका छोराहरू एलाजार र इतामारलाई भने, परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट बाँकी रहेको अन्नबलि लिएर वेदीनेर खमिर बिना खाओ, किनभने त्यो अति पवित्र छ। तिमीहरूले त्यो कुनै चोखो ठाउँमा खाओ, किनभने परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट यो तिम्रो र तिम्रो छोराहरूको भाग हो, किनकि मलाई यस्तै आज्ञा भएको छ। तर डोलाएको ह्याकुला र प्रस्तुत गरिएको साँप्रा चाहिँ तिमी र तिम्रा छोराछोरीहरूले चोखो ठाउँमा खानु, किनकि ती चाहिँ इजरायलीहरूका मेलबलिबाट तिमी र तिम्रा छोराछोरीहरूको भाग दिएका हुन्। आगोद्वारा चढाइएका बलिहरूको बोसोसहित प्रस्तुत गरिएको साँप्रो र डोलाएको ह्याकुलो परमप्रभुको सामु डोलाइने बलिको निम्ति तिनीहरूले ल्याउन् र परमप्रभुले आज्ञा गर्नुभए बमोजिम तिमी र तिम्रा छोराछोरीहरूका निम्ति ती सदाको हक हुनेछ। जब मोशाले पाप बलिका बोकाको विषयमा सोधे र त्यो जलाइसकेको भेट्टाए, तिनले हारूनका बाँचेका छोराहरू एलाजार र इतामारलाई रिसाएर भने, तिमीहरूले किन पाप बलि पवित्र स्थानमा तोकिएको ठाउँमा खाएनौ? किनभने त्यो अति पवित्र थोक हो। समुदायको लागि प्रायश्चित गरेर तिनीहरूको दोष हटाउन भनी त्यो तिमीहरूलाई दिएको हो। त्यसको रगत पवित्र स्थानभित्र नल्याएकोले तिमीहरूले निश्चय नै मैले अराए बमोजिम त्यो बोका पवित्र स्थानभित्र खानुपर्ने थियो। तब हारूनले मोशालाई भने, आजै तिनीहरूले आफ्ना पाप बलि र होम बलि परमप्रभुको सामु चढाएका छन्, तापनि म माथि आज यस्ता कुरा परिआएका छन्। मैले आज पाप बलि खाएको भएदेखि के त्यो परमप्रभुको दृष्टिमा असल ठहरिने थियो र? जब मोशाले यो कुरा सुने तब तिनको चित्त बुझ्यो। 11 अध्याय शुद्ध र अशुद्ध खानेकुरा। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्, पृथ्वीमा भएका सारा जीवित पशु पन्छीहरूमा तिमीहरूले यी चाहिँ खानुहुन्छ। पशुहरूमध्ये खुर पुरै चिरिएका र उग्राउने चाहिँ तिमीहरूले खानुहुन्छ, तापनि उग्राउनेहरू मात्र वा खुर चिरिएकाहरू मात्र तिमीहरूले खानु हुँदैन। अर्थात् ऊँट, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। अनि सापन, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। अनि खरायो, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। अनि सुँगुर, किनभने त्यसको खुर पुरै चिरिएको त हुन्छ तर उग्राउँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। तिनीहरूको मासु तिमीहरूले नखानु र तिनीहरूका सिनो तिमीहरूले नछुनु, ती तिमीहरूका निम्ति अशुद्ध हुन्। जल जन्तुहरूमध्ये यो तिमीहरूले खानुहुन्छ, अर्थात् सागर र नदीहरूमा भएका पखेटा र कत्ला हुने जति तिमीहरूले खानुहुन्छ। तर पानीमा चलहल गर्ने सबै जन्तु र पानीमा भएका सबै जीवित प्राणीहरू जो समुद्र र नदीहरूमा छन् र जसमा पखेटा र कत्ला छैनन्, ती सब तिमीहरूका निम्ति घृणित हुन्। ती तिमीहरूका निम्ति घृणित भएकाले तिमीहरूले तिनीहरूको मासु नखानु र तिनीहरूका सिनुको छेउमा पर्दै नपर्नु। पानीमा हुने तर पखेटा र कत्ला नहुने जति तिमीहरूका निम्ति घृणित हुनेछन्। पन्छीहरूमा यी चाहिँ तिमीहरूका निम्ति घृणित हुनेछन्, ती खानु हुँदैन, किनभने ती घृणित हुन्। अर्थात् गरुड, गिद्ध, कालो गिद्ध, चिल र सबै थरीका बेसारा, सबै थरीका काग, शुतुरमुर्ग, हुचिल, जलकुखुरा र सबै थरीका बाज, लाटोकोसेरो, हाडगिल, भुल्का, राजहंस, धनेश, माछा खाने चिल, सारस, सबै थरीका बकुल्ला, फाप्रेचरो र चमेरो। पखेटा भएका चारै खुट्टाले हिँड्ने जीवातहरू सबै तिमीहरूका निम्ति घृणित हुनेछन्, तर पखेटा भएका चार खुट्टाले हिँड्नेहरूमध्ये भुइँमा उफ्रनलाई खुट्टामा जोर्नी भएकाहरू चाहिँ तिमीहरूले खानुहुन्छ। तीमध्ये यी तिमीहरूले खानुहुन्छ, अर्थात् सबै थरीका सलह, खुइले सलह, किथ्रो र फट्याङ्ग्रो। चार खुट्टे पखेटा भएका सबै तिमीहरूका निम्ति घृणित हुनेछन्। यिनीहरूबाट तिमीहरू अशुद्ध हुनेछौ। जसले यिनीहरूका सिनु छुन्छ त्यो साँझसम्म अशुद्ध रहन्छ। जसले यिनीहरूमध्ये कुनैको सिनु बोक्छ त्यसले आफ्ना लुगा धुनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। हरेक पशु जसको खुर पुरै चिरिएको हुँदैन र जसले उगेरा गर्दैन त्यो तिमीहरूका निम्ति अशुद्ध हो। ती छुने हरेक अशुद्ध हुन्छ। चार खुट्टाले हिँड्ने सबै पशुहरू जो पन्जाले टेकेर हिँड्छन् ती तिमीहरूका निम्ति अशुद्ध हुन्। तिनको सिनु छुने सबै साँझसम्म अशुद्ध हुनेछन्। तिनीहरूको सिनु बोक्नेले आफ्ना लुगा धुनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। ती तिमीहरूका निम्ति अशुद्ध हुनेछन्। भुइँमा घस्रने जीवमध्ये यी चाहिँ तिमीहरूका निम्ति अशुद्ध हुन्, अर्थात् न्याउरी मुसो, मुसो, सबै थरीका छेपारो, गोहोरो, सालक, भाले मुङ्ग्रो, बालुवाको छेपारो र रङ बदल्ने छेपारो। घस्रनेहरूमा अशुद्ध यिनै हुन्। यिनीहरूको सिनु जसले छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। यी मध्ये मरेको कुनै एउटा केही कुरामा पर्यो भने त्यो थोक अशुद्ध हुन्छ, चाहे काठको थोक होस् अथवा लुगा, छाला, भाङ्रे वा जुनसुकै कामको भाँडा होस्। त्यो पानीमा चोपल्नुपर्छ र त्यो साँझसम्म अशुद्ध हुनेछ। त्यसपछि मात्रै त्यो चोखो हुन्छ। कुनै माटोको भाँडामा यी प्राणीहरूमध्ये कुनै एउटा पर्यो भने त्यो भाँडामा भएका सबै थोक अशुद्ध हुनेछन्। त्यसभित्रको पानी परेको जुनसुकै खानेकुरो अशुद्ध हुन्छ र त्यस्तो भाँडामा भएका जुनसुकै पिउने कुरा अशुद्ध हुन्छ। कुनै कुरामा, चाहे चुलो होस् वा पकाउने भाँडा होस्, त्यसमा तिनीहरूको सिनु खस्यो भने त्यो अशुद्ध हुन्छ। त्यसलाई टुक्रा टुक्रा पारेर फोड्नु। ती अशुद्ध हुन् र तिमीहरूका लागि अशुद्धै हुन्छन्। तापनि जरुवा पानी कि दहको पानी शुद्ध हुन्छ, तर तिनीहरूको सिनु छुने चाहिँ अशुद्ध हुन्छ। छरिने बिउमा तिनीहरूको सिनु पर्यो भने पनि त्यो शुद्धै हुन्छ, तर त्यस बिउमा पानी हालेको छ र तिनीहरूको सिनु त्यसमाथि पर्यो भने त्यो तिमीहरूका निम्ति अशुद्ध हुन्छ। तिमीहरूले खाने कुनै पनि पशु मर्यो भने त्यसको सिनु छुने साँझसम्म अशुद्ध हुन्छ। सिनु खाने वा बोक्नेले आफ्ना लुगा धुनुपर्छ र त्यो साँझसम्म अशुद्ध रहनेछ। भुइँमा घस्रने सबै प्राणी घृणित हुन्, ती नखानु। पेटले सुल्कने कि चार खुट्टाले घस्रने कि धेरै खुट्टाले भुइँमा घस्रने प्राणीहरू तिमीहरूले नखानु, किनभने ती घृणित हुन्। कुनै पनि घस्रने प्राणीबाट तिमीहरू अशुद्ध नहुनु, तीबाट तिमीहरू अशुद्ध भएर अपवित्र नहुनु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हो, किनकि म पवित्र छु। भुइँमा घस्रने कुनै किसिमको जीवातबाट तिमीहरू अपवित्र नहोओ, किनकि तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु म नै हुँ। यसैकारण तिमीहरू पवित्र हो, किनभने म पवित्र छु। पशु पन्छी र पानीमा चलहल गर्ने र भुइँमा घस्रने सबै प्राणीबारे विधिहरू यिनै हुन्, शुद्ध र अशुद्ध, अनि प्राणीमा खानु हुने र नहुनेमा भेद राख्नुपर्छ। 12 अध्याय सुत्केरीको शुद्धिकरण।
परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, गर्भवती भएर छोरो जन्माउने स्त्री 7 दिनसम्म अशुद्ध रहनेछ। रजस्वलाको दिनमा झैँ त्यो अशुद्धै रहनेछ। आठौँ दिनमा छोराका खलडीको खतना होस्। त्यसपछि त्यो स्त्री आफ्नो रगत प्रवाहबाट शुद्धिकरणको निम्ति 33 दिनसम्म पर्खनुपर्छ र शुद्ध हुने दिन पुरा नहुन्जेल त्यसले कुनै पवित्र कुरा छुनु हुँदैन अनि पवित्र स्थानभित्र पनि जानु हुँदैन। तर त्यसले छोरी जन्माई भने रजस्वलाको दिनमा झैँ 2 हप्तासम्म त्यो अशुद्ध हुनेछ र आफ्नो रगत प्रवाहबाट शुद्धिकरणको निम्ति त्यो 66 दिनसम्म पर्खनुपर्छ। त्यसका शुद्ध हुने दिन पुरा भएपछि छोराको निम्ति होस् वा छोरीको निम्ति होस्, त्यसले होमबलिको लागि एउटा 1 वर्षे थुमा र पाप बलिको लागि परेवाको एउटा बचेरो वा एउटा ढुकुर भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्। पुजारीले परमप्रभुको सामुन्ने ती चढाएर त्यसको निम्ति प्रायश्चित गर्नेछन् अनि त्यो आफ्नो रगत प्रवाहबाट शुद्ध ठहरिनेछ। स्त्रीले छोरा वा छोरी जन्माएपछि त्यसको लागि विधिहरू यिनै हुन्। थुमा ल्याउने त्यसको औकात छैन भने त्यसले 2वटा ढुकुर अथवा परेवाका 2वटा बचेरा, एउटा होमबलिको निम्ति र अर्को पाप बलिको निम्ति ल्याओस्। यसरी पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यो शुद्ध ठहरिनेछ। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।